मेरो जबै एक किसिमले भन्यो भने इन्डाइरेक्टली खारेज गरेको मान्छे हो म। पोलिटिक्स त सबै करप्टेड, जताततै करप्टेड छ। त्यो कारणले गर्दाखेरि अब कस्तो छ भन्नै पर्दैन, खतमै छ, झुर छ। तर जब प्रजातन्त्र आयो, गणतन्त्र आयो, लोकतन्त्र जति जति पनि नवीकरण गरियो त्यो सबै डिस्ट्रोय नै भएको छ देश हाम्रो नेपाल। केही बनेको तपाईँले देख्नु भएको छ? सबै कुरा त डिस्ट्रोय नै भएको छ। त्यसलाई कसरी लिने मैले भन्नै पर्दैन, किनभने हिजो यो देशमा माओवादी आउँछ भनेर कसैले नै भनेको थिएन। किनभने त्यो बेलामा ए संसारमा सबै डेमोक्रेटिक चल्छ, यो रिपब्लिक कसरी आउँछ, त्यो आयो। अब आयो, यिनीहरूले राम्रो काम गरेनन्, अब फेरि अब राजा आउँछ, त्यो ठुलो कुरै होइन नि। म अब पहिला यता राष्ट्रिय खेलकुद परिषदमा चिफ कोच कार्यरत रही काम गर्दथेँ। म यहाँ खेल्थेँ, खेलाउँथेँ, सबै काम गर्थेँ। त्यसपछि म विदेशमा अब एक किसिमले भन्दाखेरि पलायनै हुनु पऱ्यो, पलायनै भए जस्तै हो। तर म वर्षमा एकचोटि आउने जाने चाहिँ गर्छु। म अहिले चाहिँ भिजिट आज फ्यामिली भिजिटिङमा आइरहेको छु यता काठमाडौँ। त्यसैको लागि चाहिँ अहिले आएर साथीभाइ अब यसो आएपछि खेलकुदमा चाहिँ पाइला टेक्नै मन लाग्छ। आफू जन्मेर अब खेलकुद मैदानमा हुर्केको बढेको यो ठाउँ चाहिँ बिर्सिनै मन लाग्दैन खास। त्यो मलाई डेट चाहिँ एक्ज्याक्टली थाहा छैन। म चाहिँ त्यो बेलामा म 16-17 वर्ष थिएँ म डो च्याम्पियनसिप खेल्ने बेलामा। त्यसपछि त्यसै लगत्तै नेसनल खेलेँ अनि एसियन च्याम्पियनसिप यहीँ भएको थियो काठमाडौँ, यहाँ रङ्गशाला बिचमा, त्यहाँ गरेँ। अनि त्यसपछि बिस्तारै अनि इटली, अमेरिका हुँदै बिस्तारै इन्टरनेसनल गर्दै गएँ। अब गेमको कुराहरू चाहिँ पहिला इन्टरनेसनलको हिसाबले म इटली गएँ। इटलीमा वर्ल्ड च्याम्पियनसिपमा किक बक्सिङमा ब्रोन्ज मेडलिस्ट 2002मा। अनि त्यसपछि अमेरिकाको 2003मा इन्टरनेसनल च्याम्पियनसिप न्यु जर्सीमा, त्यसपछि बाल्टिमोरमा फेरि 2003मै भएको थियो। त्यहाँ पनि म सेकेन्ड प्लस बेस्ट फाइटर, अनि न्यु जर्सीमा चाहिँ त्यही अब थर्ड प्लेस इन्टरनेसनल च्याम्पियनसिपमा। अब मैले के भन्ने, अब यहाँ अब कति खेलाडीहरू राम्रो राम्रो खेलाडीहरू पनि छन् जुन चाहिँ आजीवन यहाँ अभ्यास गर्दा गर्दै यहीँ नै पलायन भएर गएको पनि छ। अब कि त तिनीहरूले चाकडी र चाप्लुसी गर्न नजानेको या त स्वाभिमानलाई अँगालेको कारणले गर्दा उनीहरू त्यही दुःख पाएको कारण यहीँबाट पलायन भएर गए। कति खेलाडीहरू हामीभन्दा अगाडिका खेलाडी, अग्रज खेलाडीहरू पनि थिए, अब हामीभन्दा राम्रो पनि थिए। तर कस्तो भने उहाँहरूलाई चाहिँ अब कस्तो भने यो राजनीतिकरण जहाँ पनि धुलमुलिसक्यो, यो देशमै धुलमुलिसक्यो। त्यसले गर्दाखेरि म यो राजनीतिक कारणले दोष दिन्छु, किनभने यो सबै कस्तो भने आफ्नै कर्मचारीहरू भित्रीकरण गर्ने अनि गेमहरू टाइममा नगर्ने, जस्तो खेलाडीहरूलाई प्रोत्साहन गर्नुको सट्टा डिमिलाइज गर्ने, यस्तो यस्तो कारणहरू धेरै छ यो खेलकुदभित्र। अब तपाईँलाई मैले पर्टिकुलर यो त्यो भन्ने के भने जति अब खेलकुद शरदचन्द्र शाहको पालामा के ठिक थियो होला, त्यसपछि त सबै राजनीतिकरणै हो, त्यसपछि त भत्ताभुतुङै भएकै हो। त्यो यहाँ चाहिँ कस्तो भने खेलाडीको गेममा जस्तो 4जना पार्टिसिपेट हुनु छ भने 2जना पार्टिसिपेट गरेर 10जना कर्मचारीहरू जान्छन्। त्यो खेलाडीको भत्ता, त्यो आजीवन एउटा खेलाडीले भनौँ न अब एउटा कुनै एउटा बेनिफिट लेनदेनको विषयमा नखेलिकन आजीवन एउटा रगत र पसिना बगाएको हुन्छ, त्यसको अब रगत चुस्ने भने के गर्ने? अब त्यसलाई नै फाइदा लिएर उनीहरू हाम्रै पसिनामा हामीले गरेको दुःखमा उनीहरू चाहिँ विदेशमा ढलमल गर्न हामीसँग बढी कर्मचारीहरू जान्छन्। त्यहाँ कि खेलाडीहरूले राम्रोसित पार्टिसिपेट पनि गरेको हुँदैन, जम्मा 2जना गरेको हुन्छ, त्यसमा 4जना 6जना गर्नुपर्ने 2जना अथवा 1जना लिएर गइदिन्छ। यो त चलि नै रहेको छ, जुनै पार्टी आओस्, जुनै सदस्य सचिव आओस्, किनभने यहाँ जुनै सदस्य सचिव आयो भने त्यही नै चलन छ। जो मान्छे यदि खेलाडीमा पनि अब पोलिटिकलाइज, अब कुनै कङ्ग्रेस कम्युनिस्ट यसमा लागेको छ भने त्यसले डेफिनेटली एउटा संरक्षण पाइरहेको हुन्छ। जो मान्छे त्यसमा छैन, एउटा स्वाभिमान भएर सही तरिकाले म खेलाडी हुँ भनेर राष्ट्रको झन्डा अङ्कित गरेको सूर्य चन्द्र सूर्यमा सूर्य अङ्कित गरेको झन्डा जब उचालेर गएको हुन्छ नि, त्यसलाई जहिले पनि अलिकति डिमोरलाइज गर्ने, थिच्ने, त्यसले कहिले पनि बाटो पाएको हुँदैन। भनेपछि त्यो कहिले पनि खेलाडीले चाहिँ त्यो प्रोत्साहन कहिले पनि पाएको छैन। जो मान्छे सही ट्र्याकमा हिँडेको छ, आफ्नो तरिकाले राष्ट्रको लागि खेल्छु भन्ने मान्छेले कहिले सही बाटो पाएको छैन, त्यसले जहिले पनि जटिल स्थिति भोगेको छ यो ठाउँमा। होइन, 25-26 वर्ष हुँदाखेरि पनि यो चेन्ज कहिले पनि चेन्ज भएको छैन यहाँ। अब गर्नु त सरकार पक्षमा राम्रो, अब जो अब जोसिला खेलाडीहरू जो राष्ट्रको लागि मेडल हासिल गर्ने हुन्छ उहाँहरूको लागि सोचिदिनु पर्ने कुरा हो उहाँहरूले, तर अब सोचिदिनु भएन, अब यो गरिदिनुपर्छ त्यो गरिदिनुपर्छ। जब देशै धुलमुलिएको छ सबै कुरा ठाउँबाट भनेपछि म यहाँ जति म जस्तो इन्टरभ्यू दिने कति छन्, कति तिनीहरूबाट कति भने होलान्, कति कराए होलान्, यो हुनेवाला केही पनि छैन।
जब माथि रुटबाटै जब चेन्ज आउँदैन नि त्यो देशमा, चाहे खेलकुद भनेको एउटा पार्ट अफ एउटा कुनै संस्था जस्तै हो। यहाँ हरेक कुरा चाहिँ राजनीति पोलिटिकल नेताहरूबाट चलिएको एउटा संस्था जस्तै हो यो। अब भनेपछि सबै पोलिटिकल नेताहरू आफ्नो पार्टीबाट चल्छन् भने त्यो मान्छेले के अपेक्षा गरे हुन्छ, त्यो मान्छेले के दिन्छ? जो मान्छेलाई एउटा राष्ट्रिय फिलिङ्सै छैन भने राष्ट्रिय खेलकुद परिषदमा उसले केही पनि दिँदैन भन्ने कुरा मलाई लाग्दछ। हेर्नुहोस्, अब कस्तो हुन्छ भने म एउटा व्यक्ति हुँ होइन, म कुनै एउटा सङ्गठन होइन, म एउटा व्यक्ति। मैले जुन कुराहरू बोल्छु त्यो कुरामा मलाई कसैले फलोअप 10 जना 12 जना हुलले कुनैले मलाई सपोर्ट गरिदियो भने हरेक कुरामा मलाई बस्न प्रेरणा मिल्छ। म एक्लै धेरै लडेको मान्छे हो यो खेलकुदमा, यस्तो कुराहरूमा, चाहे प्रशिक्षक चाहे खेलाडीहरूले दुःख पाउने कुरा, भत्ताहरू पाउने कुरामा, यस्तो कुरामा म लडेको मान्छे हो। तर त्यो बेलामा मेरो जबै एक किसिमले भन्यो भने इन्डाइरेक्टली खारेज गरेको मान्छे हो म होइन। किनभने म कस्तो भने म एउटा बोलेको कुरामा एक इन्च पनि पछाडि नहट्ने मान्छे हो। त्यसले गर्दाखेरि कस्तो भने जब तपाईँलाई कस्तो भने देशमा तपाईँलाई बस्ने वातावरणै छैन तब के गर्ने भनेपछि म एउटा बाध्यताले पनि एउटा रहर त होइन नि, आफ्नो देश कसैलाई छोडेर जान मन हुँदैन होइन। त्यस्तै भन्नु पर्ला अब, किनभने अब कुनै बस्ने वातावरण छैन, केही गर्छु भन्दा गर्न नसकिने भएपछि के गर्ने? राष्ट्रिय झन्डा उचालेर मात्रै त भएन नि, पारिवारिक जीवन पनि छ होइन, सबै कुरा छ। यदि सिङ्गल लाइफै जिउने हो भने त जे पनि जसरी नै बाँच्न सकिन्छ। त्यो कारणले गर्दाखेरि अप्ठ्यारो हुन्छ, माग्न सकिन्न। हेर्नुहोस्, स्वभावले माग्ने त म कहिले पनि माग्दा नै मागिनँ। खेलकुद परिषदमा मैले कहिले पनि विदेश जाँदाखेरि जतिचोटि म खेल्न गएँ कहिले पनि मैले राष्ट्रिय खेलकुद परिषदको बजेट मैले कहिले पनि लिएन र मैले कहिले माग्दा नै मागिनँ, मैले अपेक्षा पनि कहिले गरेन यो कुरा। र मैले यिनीहरूसँग कहिले सम्मान पनि खोजेन, किनभने देशको हावापानीले सम्मान गर्नु नै सबभन्दा ठुलो कुरा हो। तपाईँहरू जस्तो मिडियाले त्यही कुराहरूलाई राखिदिनु, दुई चार शब्द त्यही कुराहरू उनीहरूलाई जानु, त्यो एउटा सन्देशको रूपमा त्यही नै ठुलो, त्यही नै सम्मान हो। त्यहाँ खाता लाउन कुनै जरुरत देख्दिनँ म चाहिँ। त्यही भएर अब बाध्यता हो, कसलाई देश छोड्न मन लाग्छ? आफ्नो यो भूमि भनौँ न, यस्तो हातेमालो गरेको सबै साथीभाइहरूसँग रमाएको एउटा 30-31 वर्षपछि छोडेँ मैले भनौँ न, भनेपछि यो देश मलाई छोड्न मन लागेको थिएन, तर म बाध्यताले नै छोडेको। त्यहाँ चाहिँ अब कस्तो हुन्छ नि, आज काम गऱ्यो आजको भोलि रिजल्ट पाउने ठाउँ हो होइन। तपाईँ यहाँ आज काम गर्नुहुन्छ, आजको के पाउँछ, आज पनि पाउन सक्छ, भोलि पाउँछ, 10 दिन पाउँछ रे भनेपछि त्यो 10 दिनपछि पनि स्योर नभएको ठाउँ हो होइन। तर तपाईँले कहिले कहिले गर्दै नगर्दा पनि त्यसै चिठा पनि पर्ने ठाउँ हो क्या फेरि। भनेपछि यहाँ कुनै ग्यारेन्टी छैन तपाईँको। डर्टी पोलिटिक्स हो होइन, अब के भन्ने, त्यो मैले भन्दा पनि यो लाखौँ करोडौँ जनताहरूले बोलेकै कुरा मैले बोल्नै पर्दैन। अब पोलिटिक्स त सबै करप्टेड, जताततै करप्टेड छ। त्यो कारणले गर्दाखेरि अब कस्तो छ भन्नै पर्दैन, खतमै छ, झुर छ। यो एउटा कस्तो भने एउटा यो डिक्टेटरसिप हो होइन। न्यायपालिका उनीहरूको सरकारको नालायक सरकार, उहाँहरूकै न्यायपालिका, उहाँहरूकै प्रशासन, भित्रबाट जसै मुख बन्द गरेर इन्टरभ्यू लिने, कानुन मिसिल तयार पार्ने, जे मन लाग्यो त्यही गर्ने। यदि प्रजातन्त्र रियल डेमोक्रेसी यो देशमा आएको भए एउटा खेलाडीको चाहना हुन्छ एउटा वर्ल्ड च्याम्पियनसिपसम्म जितौँ, ओलम्पिकसम्म जितौँ भन्ने, त्यो एउटा लक्ष्य प्राप्त गरेँ, हाँसेँ, फर्किएँ, आएँ, त्यही नै हो। तर मैले कुनै यो लेनदेनको विषयमा आएर मैले यो पाउला त्यो पाउला भनेर खेलेको चाहिँ होइन। राष्ट्रिय झन्डा फहराउनु र राष्ट्रिय झन्डा चिनाउनु एउटा राष्ट्रिय नागरिकको कर्तव्य हो, त्यही ठानेर मैले खेलेँ, त्यही नै हो मेरो, अरू केही पनि छैन। मलाई राम्रोसित त्यति याद छैन, तर म पहिला यता डो च्याम्पियनसिप हुँदै नेसनल इन्टरनेसनल इटलीमा अब वर्ल्ड च्याम्पियनसिप 2002मा ब्रोन्ज मेडलिस्ट होइन। अनि त्यसपछि न्यु जर्सीमा 2003मा इन्टरनेसनल च्याम्पियनसिपमा ब्रोन्ज मेडलिस्ट, अनि त्यस्तै अब 2003मा ओपन युएस च्याम्पियनसिपमा बाल्टिमोरमा भएकोमा चाहिँ सेकेन्ड प्लस बेस्ट फाइटर, त्यो पनि 2003मा। यस्तै यस्तै हो। यो देशको प्रेसिडेन्ट जो छ नि, यो देश प्रेसिडेन्ट होस् या प्रेसिडेन्ट, तिनीहरूलाई म मान्दिनँ। यिनीहरू नालायक सरकार हो, यिनीहरू केही पनि होइन, यिनीहरू राष्ट्रिय अपराधीहरू हुन्। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन? मलाई चाहिँ त्यस्तो लाग्छ। भन्यो भने यहाँ के विकासको कुरै छोडिदिने, यिनीहरू तलको के कुरा अरे, माथिबाटै त्यस्तै छन्। तुलना त जहिले पनि समयले चेन्ज चाहिँ मागेको हुन्छ होइन, तर चेन्ज चाहिँ आयो, तर चेन्जमा चाहिँ के भने डिस्ट्रोय बेसी भएको छ कि प्रजातन्त्र गणतन्त्रमा। जति चेन्ज थियो पहिला, सुधार थियो, राम्रो थियो, नियम थियो, पहिले थियो, तर जब प्रजातन्त्र आयो, गणतन्त्र आयो, लोकतन्त्र जति जति पनि नमीकरण गरियो त्यो सबै डिस्ट्रोय नै भएको छ देश हाम्रो नेपाल। केही बनेको तपाईँले देख्नु भएको छ? सबै कुरा त डिस्ट्रोय नै भएको छ। त्यसलाई कसरी लिने मैले भन्नै पर्दैन। हेर्नुहोस्, म त जहिले पनि राजालाई रेस्पेक्ट गरेको मान्छे हो होइन, आज पनि रेस्पेक्ट गर्छु, हिजो पनि रेस्पेक्ट गरेको मान्छे हो र कहिले पनि म समयमा जता हुइम चलेर त्यता चलेको मान्छे पनि होइन। त्यो समयको माग हो, किनभने माग अनुसार आउनु पनि पर्छ, आउँछ पनि होला होइन, हुन पनि सक्छ। किनभने हिजो यो देशमा माओवादी आउँछ भनेर कसैले पनि भनेको थिएन, किनभने त्यो बेलामा ए संसारमा सबै डेमोक्रेटिक चल्छ, यो रिपब्लिक कसरी आउँछ, त्यो आयो। अब आयो, यिनीहरूले राम्रो काम गरेनन्, अब फेरि अब राजा आउँछ, त्यो ठुलो कुरै होइन नि होइन। अब एउटा हामी भनेको चाहिँ कस्तो भने एउटा जहिले पनि एउटा राष्ट्रनायक कस्तो हुनुपर्छ भन्ने मान्छे, जसलाई देशलाई माया गर्ने मान्छे, एउटा भूमि पनि एउटा नमिच्ने मान्छे, एउटा सरल रूपले बस्ने, एउटा आत्मसिद्ध भएर बसेको मान्छे, एउटा धर्मात्मा जस्तो भएको मान्छे, हामी त्यस्तो मान्छेलाई रेस्पेक्ट गर्छौँ। त्यो रूपमा देखिने भनेको एउटा राजा हो नि। अरू त सबै विकृति, सबै यिनीहरू त भारतका दलाल होइन, युरोपियनका दलालहरू हुन्, हामीले यिनीहरूलाई त मान्दै मान्दैनौँ। एक त फेरि हेर्नुहोस्, एउटा कस्तो हुन्छ नि, जब तपाईँ राष्ट्रिय झन्डा बोक्नुहुन्छ नि, त्यो झन्डा बोकेको यदि त्यो स्वाभिमानी खेलाडी हो भने त्यसले यस्तो राजनीतिक यस्तो पोलिटिकल नेताहरूलाई कहिले पनि मान्दैन, किनभने तिनीहरूले गरेको पक्ष रिजल्टहरू के छ त? हामीले रेस्पेक्ट गर्ने कुनै पक्ष छ? छैन नि। भनेपछि हामीले त राम्रो पक्ष देखेको भने त अहिलेसम्म राजा नै देख्यो भने त हामी रेस्पेक्टै गर्छौँ नि उहाँलाई। पागलपन एउटा डेडिकेसन होइन, आफूभित्र म यो गर्छु, यो लक्ष्यमा म पुग्छु भन्ने तपाईँ 1-12 वर्ष तपाईँले तपस्या गरे जस्तै होइन, तपाईँ लागिराख्नु भयो भने तपाईँ कुनै फिल्डमा पनि सक्सेस हुन सक्नुहुन्छ। त्यो चाहिँ एउटा ग्यारेन्टी नै हो, किनभने तपाईँलाई केही न केही कुरा सिकाउँछ त्यो चिजले तपाईँ लागेको कुरामा। तर तपाईँलाई क्षणिक रिजल्ट आज तुरुन्त गएर तुरुन्त रिजल्ट पाउँदैन, त्यो चाहिँ तपाईँले अलिकति धैर्यता लिनुपर्छ कुनै पनि फिल्डमा। अब हामीले त्यो बेलामा एक्सर्साइज बिहान बेलुका 2 टाइम गर्थ्यौँ, अनि हाम्रो दिनमा पनि हाम्रो कुराहरू गर्दाखेरि एक्सर्साइज, गेम, मान्छेहरूको टप टप प्लेयरहरूको कुराहरू, त्यो त्यस्तै त्यस्तै कुराहरू हुन्थ्यो। इभन कि हामीलाई त पागल पनि भन्थ्यो, बाटो बाटोमा हामी किक हानेर बसिरहेको हुन्थ्यो, चलिरहेको हुन्थ्यौँ, त्यो हामीलाई मतलबै थिएन कि हामी त्यो एउटा आफ्नै संसारमा थियो त्यो बेलामा। मान्छेले हेर्दा जेसुकै भनोस्, अनि बिहान रङ्गशाला आयो, ट्र्याक सुटमा आउने, ड्रेस चेन्ज गर्न पनि त्यो चिसो कपडा सुकेर चेन्ज गर्न पनि भ्याउँदैन थियो हामीले। घरमा खाना खान बिर्सिरहेको हुन्थ्यो, कहिले गइन्थ्यो फेरि रङ्गशाला आउँथ्यो, रङ्गशालाले मोहनी लाउँथ्यो, फेरि हामी यहाँ बस्थ्यौँ, गफ गर्थ्यौँ, साथीभाइ हुन्थ्यो, फेरि त्यो खेल विषयमै कुराहरू हुन्थ्यो। तर अहिले केटाहरू कस्तो नि आउँछन्, गुरुको लागि ट्रेनिङ गर्न आएको जस्तो, 2 वर्षमा उनीहरूलाई रिजल्ट चाहिन्छ, एकदमै छिटो रिजल्ट चाहिन्छ, राम्रो होस् या नहोस्। त्यसले गर्दाखेरि यस्तो छ कि अब खोइ अब कमर्सियलाइज भयो, अब के भयो होइन, तर भित्र जति पनि जाग्ने खेल्ने भन्ने कुरा आफ्नो यो आत्मबलै जाग्नुपर्छ, अरूले जगाएर चाहिँ हुँदैन। अब तपाईँले खेलाडीहरूको व्यवस्थाको लागि भत्ताहरूको व्यवस्था, डाइट प्रोग्रामहरू होइन, अनि ट्रेनिङहरू प्रोग्राम, त्यो त प्रशिक्षकहरूले त्यो चाहिँ कुनै कमी छैन है। कुनै पनि खेलाडीहरूको प्रशिक्षकमा त्यो डेडिकेसन भएर लागिराख्ने त्यो कहिले पनि उहाँहरूमा कमी हुँदैन। त्यसमा अब बाँकी रह्यो के भने अब जबलेसहरू हुन्छन्, कतिले फी तिर्न सक्दैनन् होइन। अब त्यो एउटा राम्रो खेलाडीलाई त फ्रीमा पनि खेलाइदिनु पऱ्यो नि होइन। अब त्यस्तो अब खेलाडीहरू कतिको चाहिँ अब कलेज स्कुलहरू छ, फीहरू तिर्न सक्ने, र सरकारले त्यो चाहिँ एउटा व्यवस्था गरिदिनुपर्छ। सरकार नभनौँ, नालायक सरकार भनौँ न अहिले होइन। सरकार भनेको कुरा एउटा राम्रो चिजले मात्र सम्बोधन हुन्छ भने यो नालायकहरू छ नि, लायक हुनु पऱ्यो के। त्यो कारणले गर्दा उहाँहरूले चाहिँ यो व्यवस्था गरिदिनु पऱ्यो भने चाहिँ खेलाडीहरू नेपालबाट, किन यो देशको हावा पनि यति राम्रो मिठो र छ कि यहाँबाट जस्तो जस्तो अचम्म अचम्मको खेलाडीहरू जन्मिन सक्छ, त्यो मलाई विश्वास छ। किनभने यो देश असाध्यै सुन्दर छ। जब विदेश जान्छ तब बल्ल तपाईँलाई कम्पेयर हुन्छ कि विदेश र यो कतिको छ। खालि एउटा धुलो धुवाँ, रोडहरूको सिस्टम म्यानेजमेन्ट नमिलेको मात्र न हो, न त देश त बहुत सुन्दर छ, किनभने हावापानीहरू त्यति नै मिठो छ। किनभने तपाईँ 12 महिना घुम्न सक्नुहुन्छ, 12 महिना आउटडोर एक्टिभिटिज छ यहाँ, तपाईँ 12 महिना निस्किन सक्नुहुन्छ। भनेपछि यो देश त अचम्मको छ, त्यो त कुनै शङ्कै छैन।